रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दाको अभियोग पत्र फिर्ताको रिट पूर्ण सुनवाईका लागि पेश हुने भएको छ। सर्वोच्च अदालतले चैत 1 गतेका लागि पूर्ण सुनवाई तोकेको छ, जहाँ न्यायाधीशहरू सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सुनवाई गर्ने भएका छन्। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथिको मुद्दा संशोधन गर्न निर्देशन दिएपछि वरिष्ठ अधिवक्ता र कानूनका विद्यार्थीले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। महान्यायाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन।